बुलोजको पट्याउने तरिका यस्तो हुन्छ। कपडा यसलाई दुई फुल पट्याउने, यसरी यसरी कपडा लिने पट्याउने पहिला। अनि यसलाई चाहिँ अब नाप लिने है, अब कति नाप हुन्छ। अब हामीले दुई फुल पट्यायौँ, पहिला अगाडिको भाग लिने। अगाडिको भाग लिँदाखेरि अब यसरी लम्बाइ नाप्ने, पहिला यसरी यसरी लम्बाइ लिने। अब लम्बाइ ब्लाउजको कति लाउनुहुन्छ त, यो चाहिँ बुढो मान्छेले लगाउने कपडाको ब्लाउज है त। 17 इन्ची लम्बाइ राखेँ, लम्बाइ 17 इन्ची, मोड्ने भाग 1 इन्ची राख्नुपर्छ, कटिङ भाग पनि जान्छ। अनि अब लम्बाइ भयो, फुल लम्बाइ लियौँ हामीले। अब यसरी बन्द भागबाट तिरा भागतिर लाने, यसरी 7 इन्ची, यो तिरा 7 इन्ची लियौँ हामीले, तिराको भाग 7 इन्ची। अनि अब यो 7 इन्ची तिरा भाग लिएपछि तिराबाट हामीले काखी भाग झार्यौँ, हेर्न सक्नुहुन्छ। काखी भाग पनि हामीले 7 इन्ची नै झार्यौँ, यसरी यसरी चक्लाउने 7 इन्ची नै झार्यौँ। अनि यो अब 7 इन्ची झार्यौँ। अब यो छाती भाग हेर्नु, छाती चौडाइ अब मान्छेको कति छ त मोटाइ। अब हामीले चाहिँ यो बुढो मान्छेलाई सिलाउन लगाएको हो। अब हामीले बुढो मान्छेलाई सिलाउँदाखेरि हामीले छातीमा चाहिँ अहिले हामीले पुरै छाती चौडाइ हामीले 10 राख्यौँ। 10लाई हामीले 20लाई 4 भाग लगाएर अहिले हामीले 10 राखेका छौँ। यहाँ छाती 4 भाग लगाएर प्लस 1.5 इन्ची थपेर 10 राख्यौँ चौडाइ, छाती चौडाइ 10 राख्यौँ। यो चाहिँ 40लाई 4 भाग, अब 40 हुन्छ, 40लाई 4 भाग लगाउँदा पनि भयो, 20लाई 4 भाग लगाउँदा पनि भयो। अब कत्रो हुन्छ मोटो पातलो त्यही अनुसारको नाप लिने। यसरी छाती चौडाइ हामीले 10 राख्यौँ यहाँ, चौडाइ छाती चौडाइ 10। अब फेरि हामीले तिरादेखि कम्मर यहाँ पुरा लम्बाइ हामीले 17 इन्ची राखेका छौँ, यहाँ यी 17 इन्चीमा चक्लायौँ। अनि अब हामीले कम्मर चौडाइ लिन्छौँ। यो कम्मर चौडाइ चाहिँ हामीले अब कति लिने भन्दा अब कम्मर चौडाइ कति छ मान्छेको नाप लिने, नाप अनुसारको, यो बुढो मान्छेको हो, मोटो पातलो कत्रो हुन्छ मान्छे त्यही अनुसारको नाप लिने। अनि हामीले चाहिँ यहाँ कम्मर चौडाइ 9.5 राख्यौँ, 9.5 प्लस 1.5 इन्ची यहाँ पनि त्यहाँ पनि प्लस 1.5 इन्ची थपेका छौँ। यो चाहिँ चौडाइ भाग कम्मर चौडाइ भयो। अब हामीले यसरी अब कम्मर चौडाइको अब फेरि डट भाग लिन्छौँ। यसरी यता खुला भागबाट यता लिने कति भने 5 इन्चीमा राख्ने, चक्लाउने, यो माझमा सेन्टर मिलाएर 5 इन्चीमा चक्लाउने। अनि फेरि यता बन्द भागबाट पनि डट राख्ने तरिका है त। यो डट राख्ने तरिका यसरी यहाँबाट पनि माझ साढे, उताबाट पनि 5.5, यताबाट पनि 5.5मा बिचमा सेन्टरमा यसरी मिलाउने। अनि यसरी अनि अब डट लिने यहाँबाट यसरी, यो चाहिँ माथितिरपट्टि फेरि 5 इन्ची डट लिने। अनि यहाँ बिचमा पारेर यो बिचबाट यता पनि बिच भयो, यता पनि बिच भयो। अनि यसरी डट लाने, यसरी 5 इन्ची, यसरी 5 इन्ची उँभो लाने है त। यसरी उँभो डट यसरी राख्ने, उँभो 5 इन्ची, यो 5 इन्ची यो डट भाग उँभोको। अब फेरि यसरी नै हामीले यता हेर्न सक्नुहुन्छ है। अनि अब काखी भाग हेर्नु है, काखी भाग हामीले 7 इन्ची झारेका छौँ। अब यही काखी भागबाट यताबाट 1.5 इन्ची हामी यहाँ घुमाउने भाग 1.5 इन्ची राख्यौँ। अब यो 1.5 इन्चीमा चिनी लगाउने, यसरी चिनी लगायौँ हामीले चकले। यो चिनी लगाएपछि यहाँबाट हामीले यता यसरी सेन्टर ल्याउनुपर्छ, यताबाट 3 इन्ची सेन्टर ल्यायौँ है काखीको डट भाग। अनि पहिला हामीले यता तिराबाट 7 इन्ची राखेका छौँ। अनि त्यो 7 इन्चीमा यो बिचमा पार्ने, यो बिच भाग पारेर माझमा राख्ने, यसरी चक्लाएर माझमा सेन्टरमा राख्ने, माझमा सेन्टर राख्ने। अनि यो माझमा यसरी हामीले सेन्टर राख्यौँ। अब यहाँबाट पनि फेरि हामीले डट झार्छौँ है। अब उँधो छातीपट्टि उँधो हामीले यो बिचबाट राख्यौँ। अब बिचबाट हामीले झार्यौँ। झारेपछि हामीले कति राख्यौँ भन्दा 9 इन्ची झार्यौँ है। यहाँ 9 इन्ची बिचमा हेर्न सक्नुहुन्छ है। ड्राफ्ट पनि देखाउँछु अहिले मैले यता यो 9 इन्ची है, यो ड्राफ्ट बनाउँदैछु है, हेर्न सक्नुहुन्छ चोलो भाग ब्लाउजको। अनि अब हामीले यहाँ बिचमा राख्यौँ, यो चाहिँ अब हाम्रो छाती भाग है त। यो बिचमा हामीले 9 राखेका छौँ छाती भाग। अनि अब यसलाई हामीले कसो गर्ने, अब यो त गला भाग हो, यो गलाबाट पनि हामीले गला मुनि अब यसरी यहाँबाट नाप्छौँ 5 इन्चीमा, 5 इन्ची यताबाट पनि, अब यताबाट पनि हामीले कति इन्ची ल्यायौँ, अब 5 राखेका छौँ। अब हामीले यही तलैबाट लिँदा पनि हुन्छ, अब यताबाट पनि। अब यहाँ हेर्न सक्नुहुन्छ है, तपाईँहरूलाई कन्फ्युज भयो भने यसरी यहाँ ड्राफ्ट हेर्ने है, डाँफ हेर्नु है त। यो ब्लाउजको भाग छ, हामीले यो ब्लाउज भाग यसरी झारेका छौँ 9 इन्ची भनेर यसरी हेर्ने है छाती भाग। मैले हजुरहरूलाई राम्रोसँगले बुझाएको छु है, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु है। अनि यहाँबाट हामीले 9 इन्चीमा अघि मैले राखेँ नि, यो 9 इन्ची छाती भाग हो। अनि यो 9 इन्चीमा अब हाम्रो काखीबाट यो काखी भाग हो, हेर्न सक्नुहुन्छ कि खुल्ला भागबाट काखी भाग बनाएको छ हामीले। यहाँ ड्राफ्ट हेर्नु है, ड्राफ्ट टिप्नु है त। अनि यहाँबाट चाहिँ हामीले अब छाती यो गला भागबाट पनि हामीले छाती झारेका छौँ है। अब कति इन्ची झार्यौँ, 2 इन्ची प्लस 1.5 इन्ची राख्ने है। अनि त्यसरी हामीले डट बनाएका छौँ। चारैपट्टिबाट डट झार्नुपर्छ बराबरी। अब हामीले गलाबाट पनि, यहाँ गलाबाट पनि हामीले लिन्छौँ। अनि अब यहाँबाट ठाडो हामीले 5 इन्ची डट भाग लियौँ अगाडिको भाग। अनि अब हामीले यहाँबाट काखीबाट हेर्न सक्नुहुन्छ है, काखीबाट हामीले फेरि यो सेन्टर यहाँ हामीले 9 इन्ची यहाँ हेर्न सक्नुहुन्छ, भुलिनु होला है। यहाँबाट 9 इन्ची यहाँ सेन्टर लगाएको छौँ नि हामीले चिनो हो।
हो। यो बिच भाग पारेर हामीले सेन्टर लायौँ। अब यो बिचमा चाहिँ हामीले यो बुलोजको यो काखी भागबाट पनि फेरि यसरी ल्याउने है त, बराबरी चाँडै मुख बराबरी बनाउनुपर्छ यसरी डटको। यहाँबाट ल्याएर यहाँ ल्यायौँ, यहीँबाट यो काखीबाट फेरि यहीँ ल्याएर डट बनायौँ हामीले, यहाँ यी डट भाग भयो, यहीँ ल्यायौँ। अब यो बिचै भागमा बराबरी बनाउनुपर्छ। अब यो उँभोबाट पनि आउँछ है, अब उँभोबाट पनि हामीले 5 इन्ची ल्यायौँ, यो पनि उँभोबाट यो बिच भाग छ, यो र यो पनि बराबरी मुख छ नि त, यहाँबाट पनि मुख भयो, यहाँबाट पनि मुख भयो, यी बराबरी हो। अनि त्यहाँबाट फेरि अब हामीले काखीबाट पनि झारेको छौँ। अब यो फेरि यताबाट हामीले यताबाट यो खुला यसबाट अब हामीले यहाँबाट 6 इन्ची 5 इन्ची, यो 5 इन्चीमा हामीले चक्लायौँ 5 इन्चीमा। अनि अब यहाँबाट हामीले फेरि यो यहाँबाट यसरी लिने, फेरि यो उँभोपट्टि फर्काएर त्यतैपट्टि मुख बनाउने, यो सबै चाँडै मुख चारैपट्टिबाट यसरी बराबरी बढाउने यो डटलाई यसरी। यहाँबाट यो चाहिँ अलिक लामो आउँछ है, यो पनि 5 इन्ची लियौँ है हामीले, यसलाई पनि डट भाग, यो पनि डट भाग भन्छ, डट भाग यसलाई पनि 5 इन्ची यहाँबाट ल्याएर यो बिचमै हामीले बिचमै छुवाएको छैनौँ, छौँ छौँ गर्ने यो बिचमा हामीले गोलो आकार लगाएको छौँ नि यो छाती भाग, यो गोलो आकारमा चारैपट्टिबाट यो डट भाग यहाँ छाउने। यो एक भाग भयो, यसले दुई भाग भयो, यसले 3 भाग भयो। अब गला मुनिबाट पनि आउँछ फेरि होइन, अब यताबाट फेरि एउटा सेन्टर आउँछ है त, काखी मुनि भयो यो, यता हेर्न सक्नुहुन्छ यहाँ 3 भाग छ, यो गला मुनिबाट हुन्छ यसरी, यो काखी मुनिबाट एक भाग भयो, अनि फेरि काखी मुनिबाट अर्को 5 इन्ची आउँछ यसरी। अब काखी मुनिबाट हामीले यसरी ल्यायौँ। अब फेरि यताबाट पनि हेर्न सक्नुहुन्छ, यो खुल्ला भागबाट फेरि यता उकालो लाने 5 इन्चीमै, 5 इन्चीमै चक्लाउने, अनि 5 इन्चीमा चक्लाएपछि अनि फेरि यसलाई पनि यसरी बराबर त्यति नै इन्चीमा है त, 4 इन्ची लगाएको छौँ हामीले अघि, यसलाई पनि 4 इन्ची लगाएर यसरी डट घुमाउने, यसरी डट बराबरी चाँडै मुख बराबर पार्ने यसरी डट, ए यो डट भयो। अब यो गोलो आकारमा यताबाट पनि यी मुख आयो, यताबाट पनि यी मुख आयो, हामीले यसरी डट बनाउने। अब हामी यो अगाडिको पाटा कटिङतर्फ जान्छौँ है त। अनि अब गला भाग पनि हामीले बनाएको छौँ। गला बुढो मान्छेको अलिक धेरै लाउनु हुन्न, गला हामीले 4 इन्ची खोल्यौँ अगाडिको भागमा, अब पछाडिको भाग निकालेको छैन, हेर्न सक्नुहुन्छ। यो अगाडिको भाग यो 2.5 इन्ची यतापट्टि राख्यौँ हामीले। अब यसलाई हामी कटिङतर्फ जान्छौँ है त, हेर्न सक्नुहुन्छ। अब हामी कटिङतर्फ जान्छौँ। ल, कैँची अड्काउँदो रहेछ, यसरी निकाल्ने है त यो अगाडिको भाग। अब अगाडिको भाग हामीले कटिङ गऱ्यौँ। अब यसलाई हामीले यता यो गला पनि अब बनाउँछौँ है त, गला भाग यो हेर्न सक्नुहुन्छ, यसरी हामीले चक्लाइसकेका छौँ गला भाग बुलोजको। अब यता हामी काखी लिन्छौँ, हेर्न सक्नुहुन्छ। काखी पनि हामीले अघि बनाइसकेका छौँ, हेरिरहनु भएको छ हजुरहरू। बुलोजको भयो, हामीले ड्राफ्ट त गरेर अघि देखाइसकेका छौँ। अब हामीले फेरि यहाँ नाप्नुपर्छ, हेर्न सक्नुहुन्छ। अब हामीले यो कटिङ त गऱ्यौँ होइन, अब नापमा फेरि कटिङ गर्दाखेरि मिल्यो कि मिलेन हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ हामीले 3 इन्चीमा मात्रै राख्नुपर्छ। यो अगाडिको भाग चाहिँ सेप मिलाएर गहिरो बनाउनुपर्छ है त। हामीले यहाँबाट चक्लाइदिन्छौँ 3.5 इन्चीमा। अब हामीले यति भाग चाहिँ यो काखीको सेप मिलाउने, अगाडिको भाग चाहिँ अलिक गहिरो बनाउनुपर्छ है त। अगाडिको भाग यसलाई हामीले सेप मिलाइदियौँ, काखीको भाग चाहिँ यसरी सेप मिलाउनु है। काखी अलिक गहिरो हुन्छ, अगाडिको भाग चाहिँ यसरी सेप मिलाउनुपर्छ। ल हामीले काखी भाग अब तयारी गऱ्यौँ, यो अगाडिको पाटा हामीले तयारी गऱ्यौँ। हामीले ड्राफ्ट पनि बनाएर हजुरहरूलाई देखाइसकेका छौँ यो अगाडिको पाटा। अनि फेरि यो अगाडिको पाटा चाहिँ हजुरहरूलाई भुलिनुहुन्छ भने अनि यहाँबाट हामीले फेरि यो बिचको भाग चाहिँ चिर्नुपर्छ है। म फेरि चिरेर पनि देखाइदिन्छु है, फेरि हजुरहरूलाई कन्फ्युज होला है त। यो अगाडिको भाग हो, यो अगाडिको भाग चाहिँ यसरी बिचमा राख्ने कैँची, अगाडिको भाग दुई भाग हुन्छ, यसरी बिचमा राखेर अड्काउँछ, सिधा पार्ने यसरी। यो दुई भाग भयो। यो अगाडिको पाटा निकालिसक्यौँ हामीले। अब यो हामीले अगाडिको पाटा ब्लाउजको तयारी भयो। अब हामीले यो ड्राफ्ट बनाएर पनि हामीले देखायौँ, यो अगाडिको भाग भयो है। अब बाहुलाको पट्याउने तरिका यसरी हेर्न सक्नुहुन्छ है। मैले अघिल्लो भागमा पनि सिकाइरहेको छु, यसरी पट्याउने हो बाहुलाको, फुल बाहुलाको पट्याउने तरिका।
यसरी हो हामीले भित्री बाहिर, यो भित्री हो, अब बाहिर पनि हामीले यसरी निकाल्यौँ। अब यो भित्री बाहुलीलाई बाहिर पनि यसरी छाप्ने पट्याउने तरिका हामी देखाइसक्यौँ। यसरी छाप्ने, यसरी बराबरी बनाउने, यसरी यता पनि बराबरी बनाउने, यसरी हेर्ने बराबरी छ कि छैन, यसरी हेरेर बराबरी बनाउने, यसरी नै यी बराबरी छ कि छैन हेर्न सक्नुहुन्छ। बराबरी पारेर अनि यसलाई हामीले यसरी सेप मिलाउने। बाहुला कटिङ, बाहुला कटिङ हो, फुल बाहुला है, यसरी काट्ने हो। भित्री हालेर भित्री र बाहिर छापेर काट्यौँ, भित्री बाहुला है बाहिर बाहुला दुइटै हामीले यसरी तयारी गर्छौँ बाहुला। अनि हामीले त्यही अनुसारले बाहुला पनि तयारी गराइसक्यौँ। एक लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु है भन्दै आजलाई बिदा माग्न चाहन्छु। हस्।